आमा, यहाँसम्म हावा आउँदो। हेर्नु लास्टमा एकछिन एकछिन त लास्टमा सातो उडाइदिइरहेको यहीँको यहीँ छैन, यहाँ माथि हेरेको छैन, मुनि हेर्छु छैन, एकछिन यस्तो डेन्जर क्या। अब यहाँ माथि चाहिँ यो तपाईँको बादल चाहिँ अलिकति लाएर। हेलो नमस्ते सम्पूर्ण नेपालीहरूमा, र मेरो चाहिँ यो डे 2 हो। हामी चाहिँ हिजो यस्तै 6:30 बजीतिर चाहिँ सिक्लेस आइपुगेको थियौँ र अलि हल्का थाकेको पनि थियो, अलि चाँडै सुतियो। र हामीले बाइक चाहिँ यता बसेको गेस्ट हाउसकै साइडमा यिनीहरू पार्किङ गरेको थियौँ। अनि गाडीहरू पार्किङ चाहिँ उतानिर रहेछ। र मजाको चिसो न चिसो हावा चलिरहेको छ अहिले चाहिँ। यस भाइ चाहिँ सुतिरहेको छ। अहिले कति बज्यो? 6:30 बज्यो त्यस्तै। र हामी चाहिँ यहाँ अन्नपूर्ण गेस्ट हाउसमा बसेका छौँ। एकदम मजाको छ यहाँ चाहिँ। हामी बसेको गेस्ट हाउस चाहिँ यो र यस्तो देखिन्छ यहाँबाट चाहिँ। अब हामी मलाई लाग्छ कि यही बाटोबाट लाग्दैछौँ होला हामी। र हेर्नु हाम्रो यहाँ लायन जस्तै छ कुकुर। ओ लायनजी, यसले कान सुन्दैन है फेरि। आऊ यहाँ ठुले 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 हो तेरो नाम? ठुले? हँ ठुले हो? ठुले हो कि लियो हो तेरो नाम? तेरो नाम त लियो पो सुहाउँदो रहेछ त। सेम लायन जस्तो टाइपको छ कलर पनि यसको। फेरि हाम्रो यो कुकुरको कहानी चाहिँ यो चाहिँ कापुचे लेकबाट आएर रहेछ टुरिस्टहरूसँग। अनि हाम्रो यो गेस्ट हाउसमै बसेर छ, त्यहाँदेखि अहिलेसम्म त्यहाँ गएको छैन रहेछ। यो चाहिँ बुढो पनि भएछ, अहिले कान नसुन्ने रहेछ। यो चाहिँ कापुचे लेकबाट टुरिस्टहरूसँग पछि पछि लगाएर आएको रहेछ। अन्त यहाँ बसेपछि यहाँदेखि चाहिँ अनि त्यहाँदेखि चाहिँ यो यहाँको यहीँ बसेछ यो गेस्ट हाउसमा। त्यहाँदेखि चाहिँ गएको छैन रहेछ। यसलाई चाहिँ यहीँ मन पऱ्यो होला, त्यही यहीँ आनन्दले बस्यो। यस्तो मजाको छ। ल हामी चाहिँ अब रेडी भयौँ, अब खाजासाजा खान्छौँ अनि लाग्छौँ ट्रेकिङतर्फ। र ब्याग पनि प्याक भइसकेको छ। टक्क लगाएर भरे नै अब प्याक गर्दैछौँ। हामी बसेको रुम चाहिँ यो राम्रो छ मजाले, टक्क एट्याच बाथरुम पनि छ यहाँ। ल हामी चाहिँ पुरा खाजा खाएर अब हिँड्छौँ। चिया यहाँ चाहिँ हाम्रो यो अर्ग्यानिक प्यानकेक भनौँ न, ब्रेड होइन, ल
गुरुङ ब्रेड होला नि यो। गुरुङ ब्रेड जस्तो लाग्यो हेर्दाखेरि।
गुरुङ ब्रेड, जस नेपाली ब्रेडै भन्थ्यौँ हामी यसलाई। ल खायौँ हामीले। ल हानौँ अब सबजना चाहिँ छ है। क्या सफ्ट क्या है।
एकछिन त रमाइलो हुँदो रहेछ, कस्तो त्यो भएको अहिले त।
यो पेन्टिङ चाहिँ खिच्न मन लागेको थियो मलाई। सिक्लेस गाउँ त दाइ, यो गाउँ नै हो नि सिक्लेस है? यो पेन्टिङ सिक्लेस गाउँकै हो है? खतरा लागेको थियो खाना, खतरा चाहिँ बनाएको चाहिँ। यो चाहिँ कापुचे लेक भयो। हस् त दाइ दिदी लागेको है। हजुर हुन्छ, धेरै धन्यवाद हजुरहरूलाई। ल हामी चाहिँ यहाँबाट निस्केकौँ हाम्रो अन्नपूर्ण गेस्ट हाउसबाट। यस्तो देखिन्छ हाम्रो अन्नपूर्ण गेस्ट हाउस। र हजुरहरू पनि सिक्लेस आउनु भने यहाँ स्टे गर्नु होला, राम्रो छ यहाँ चाहिँ। यताबाट छिट्नुहुन्छ भनेपछि हामी चाहिँ कापुचे हुँदै कुरी लाग्नुपर्ने हुन्छ। र हामी बसेको गेस्ट हाउस चाहिँ यही नै हो। अब हामी चाहिँ लागेको। ल हामी अब ठक्क हिँडेको मात्रै हिमालको अनुहार देखिहाल्यो यहाँबाट। अब यस्तो हिमालहरू चाहिँ टन्नै देख्न बाँकी नै छ। र हामी चाहिँ हिँडेको। यो तल दुईवटा बाटो कुन हो सोध्नुपर्ने। हामी चाहिँ कापुचेबाट जानेछौँ, त्यही भएर हामी चाहिँ यता माथितर्फ लाग्नेछौँ। यो मुनिको चाहिँ गाडीतार खोरा भन्ने रहेछ, लागौँ। बोलाएको यो ठाउँमा आएर हामी गीत सुन्दैछौँ गोर्खालीको छोरो, र हामी हिँड्दैछौँ के अरे कापुचे लेक। र मेरो अगाडि छ अन्नपूर्ण हिमाल जुन चाहिँ मेरो पछाडि छ। हाम्रो यहाँ ट्रेकिङ साथीहरू पनि टन्नै छ पछाडि। अनि यहाँ त झन् कति हो कति सबै ट्रेकिङ साथीहरू छ यहाँ। बाटोमा भेट भयो हाम्रो। अब हामी चाहिँ यहाँ टक्क way to Kapuche glacier lake आएको छौँ। यहाँबाट चाहिँ यता देखाएको, यहाँबाट चाहिँ बाटो छ गाडी जाने नै, ठिक ठिकै रहेछ बाटो। अब चाहिँ हामी एकदमै अफरोड सानो बाटो गोरेटो बाटो लाग्नेछौँ। देखाइदियो उतापट्टि, यो तलपट्टि देखाइदिनु। अब यो बाटो हो, यो बाटो चाहिँ लाग्नेछौँ हामी, तलपट्टि जानेछौँ। यो चाहिँ हाम्रो कापुचे पुग्नेछ। त्यही हो। अब यो त साइनबोर्डै राखेको रहेछ समीर, यता देखाइदिनु। यहाँ way to Kapuche glacier lake Annapurna conservation area लेखेको छ यहाँ चाहिँ। ल अब हामी चाहिँ लाग्नेछौँ यो कापुचे लेकतिर। ल साथीहरू, हामी चाहिँ फर्स्ट झोलुङ्गे पुल हाम्रो अगाडि आएको छ र हामी चढ्दैछौँ यो झोलुङ्गे पुललाई। यस्तो छ, साउन्ड पनि डेन्जर आएको छ खोलाको। उहाँ डाँडा पारिदियो, ठ्याक्क आधी घन्टामा हामी यता डेन्जर ठाडो उकालो, पछि चाहिँ ठाडो ओह्रालो झऱ्यो हामी। त्यहाँ डेन्जर ठाडै रहेछ उकालो, आधी घन्टा नन स्टप टाइपको छ। अब हामी चाहिँ ओह्रालो झर्दैछौँ। अलि बाटो अब चाहिँ अलिकति अप्ठ्यारो टाइपको आउँदैछ। हामी अब 1 घन्टा चान्चुन हिँडिसकेका छौँ। अब 4 घन्टा अझै छ कापुचे लेक पुग्नुलाई चाहिँ। भाइ चाहिँ पछाडिबाट आउँदैछ दौडिँदै। यस यहाँ चाहिँ कस्तो रहेछ भने ठाडो उकालो अनि फेरि ठाडो ओह्रालो छ, ठाडो उकालो अनि फेरि ठाडै ओह्रालो छ। त्यो अलिकति गाह्रो त हुन्छ, तर केही छैन। उकालो र ओह्रालो नै साथी बनाएर हिँड्यो भने चाहिँ अलिक कमै थाकिँदो रहेछ जस्तो लाग्यो मलाई। त्यही भएर उकालो छ भन्दैमा चाहिँ अलिकति हच्किनु हुन्न रहेछ, ओह्रालो छ त्यो भन्दा अल्छिनु हुन्न रहेछ। यो उकालो र ओह्रालोलाई नै हामीले साथी बनाएर हेरौँ, सजिलो हुने रहेछ। हजुरहरू चाहिँ नझुकिनु होला। यो हामी ठ्याक्क यो ओह्रालो ठाडै ओह्रालो झरेपछि यहाँ एउटा रोड आउँछ, गाडी हिँड्ने रोड, र एउटा बाटो चाहिँ हाम्रो यता माथि जाने छ। हामी चाहिँ यो बाटो लाग्नुपर्ने हुन्छ, गोरेटो बाटो। ल हामी चाहिँ अब झोलुङ पुल हिँड्यौँ ठ्याक्क। यो मेरो पछाडि देखिरहनु भएको छ नि, यो चाहिँ हाइड्रो पावर हो, यहाँ तलपट्टिको रहेछ। यो अगाडिको चाहिँ झोलुङ्गे पुल जुन चाहिँ हामी हिँड्दैछौँ, यो पुलबाट जानुपर्ने हुन्छ। र हामी चाहिँ त्यो सिक्लेसबाट ओह्रालो झरेर फेरि हामी त्यो एउटा झोलुङ्गे पुल आएको थियो, त्यो झोलुङ्गे पुलबाट चाहिँ ठाडै 300-400 मिटरको डाँडा चढेर फेरि 300-400 मिटरै ओह्रालो झरेर हामी चाहिँ आज यो अहिले यो हाइड्रो पावर आइपुग्यौँ। र हाम्रो त्यो झोलुङ्गे पुलपछि चाहिँ फेरि ठाडो उकालो छ। र अहिलेसम्म त त्यस्तो ठाडो उकालो त आएको छैन, तर उकालो लाग्नुपर्ने हुँदो रहेछ। ल हामी चाहिँ अब यहाँ दुईवटा अलि ठाडो उकालो थियो, त्यो उकालो चाहिँ अलि गाह्रै थियो। जस उकालो त्यो 400-500 किलोमिटरको थियो, के अरे मिटरको थियो उकालो चाहिँ। अनि दुईवटा चाहिँ अलिकति उकालो छ, त्यसपछि चाहिँ पुरै मजाको यो सिधै बाटो रहेछ। यस्तै मजा अहिलेसम्म उता दुइटाको त्यो अर्को सेकेन्ड डाँडो उक्लेपछि चाहिँ हामीले चाहिँ यस्तै बाटो भेटायौँ। अब यो फिल्टर भएर आएकोहरू लास्टै रहेछ डाँडो। यता नजिकबाट देखाउन अहिले कस्तो नभरे टाढो। यहाँ चाहिँ तपाईँको धेरै खतरा नै पहिरो गएको रहेछ।
बाटो चाहिँ माथिबाट यो चाहिँ पुरै पहिरो गएको रहेछ। हामी चाहिँ बाटो हिँड्छौँ। यहाँ चाहिँ पुरा दाइको घर हो कि के हो यो? दाइले के गरिरहनु भयो, के बनाइरहनु भएको छ? ल अब प्यास पनि लगाएर त फुटी एक हानिदिनु पऱ्यो, लाग्नु पऱ्यो। दाइले यो भर्खर भर्खर बनाउनु भएको छ नि?
हजुर, यो बन्दैछ, भित्रै बस्दा नि हुन्छ शीतलोमा।
यो नियालो होइन, यो नियालो के भन्छ यसलाई?
निगालो हो हजुर।
निगालो। ए हाम्रो दाइले यहाँ मजाले बनाइरहनु भएको छ। यो भर्खर भर्खर बनाउँदै गर्नुभयो कि यो खनेर भर्खर यहाँ बस्नुभएको तपाईँ?
होइन, यहाँ बसेको त भयो सर, लगभग 3-4 वर्षै भयो।
ए अहिले पुरा मेन्टेन गरेर यसो।
मेन्टेन भन्दा नि यहाँ अब त्यस्तै हो बाटोमा। अब अस्ति भर्खर त्यो हाइड्रोको काम गर्ने मान्छेहरू बसेको थियो यहाँ।
ए बरु कोक चाहिँ कति हो? कोक चाहिँ बनायो भनेपछि कति मान्छेहरू त
ए ठ्याक्क कताबाट भन्नुभयो दाइ बाटो? यहाँबाट लागेपछि हामी नयाँ बाटो आउँछ।
यहाँबाट लागेपछि अब यो अब यहाँबाट नयाँ बाटो सुरु हुन्छ।
हजुर।
नयाँ बाटो नछोडी गएपछि माथि डाँडामा पुगिन्छ। डाँडामा एउटा बोर्ड छ, त्यहाँ बोर्डमा त्यहाँबाट हुगु 1.5 घन्टा लेखेको छ।
ए अब हामी यहाँ 1.5 घन्टा खाना खाने ठाउँहरू छ अगाडि।
खाना खाने ठाउँ हुगु छ।
ए
ल हाम्रो दाइले यहाँ पसल राख्नु भएको छ, टक्क सबजना आउँदा ठ्याक्क रेस्ट गरेर।
त्यहाँ 4जना पछाडि बहिनीहरू थिए, खाना खाँदा आउने भन्नुको आउनु भएन।
ए उनीहरू त हामी हिँडेको कति बजे भन्दा, हामी कतिखेर हिँडे?
हामी 8:30, 8, 8 10, 8 10 15।
8 बजीतिर हिँड्दा उनीहरू खानै खाएको, हामी त हिँडेको 8 बजी, उनीहरू ढिला हिँड्ने होला, आउँदै होला न त।
ए यहीँ हो तपाईँकोमा खाना खान आएको?
होइन, माथि उहाँ भाइले फोन गरेको थियो।
हामी एउटै गेस्ट हाउसमै त्यहीँ बसेको। हाम्रो अर्ग्यानिक फ्रिज हो नि त यो, टक्क भएर।
हजुर,
ल दाइ हामी लागेको है।
कतिवटा हुन्छ? हजुर।
हजुरकोमा सबैजना आएर यसो दुईवटा ठुलो डाँडा छ एकदम उकालो, त्यहाँबाट बिस्तारै बिस्तारै आउनुभयो भने ठ्याक्कै हाम्रो दाइको दोकान देख्नुहुन्छ। दाइको नम्बर भनिदिनु होला कोही ल 9769230050।
69230050।
हस् त दाइलाई अब सिक्लेस।
हजुर, यहाँ अब खाना पनि बन्छ है, दाल भात तरकारीहरू।
हजुर
अनि खाना खान आउनेलाई अब 4-5 जनालाई साह्रो गाह्रो भयो भने बस्नलाई पनि व्यवस्था गरिन्छ। अब ट्रेन छ बाहिर एउटा,
मजाले व्यवस्था छ, एकदम आराम छ। टेन्ट त टेन्ट पनि मजाले, टेन्टको आराम पनि लिन सक्नुहुन्छ। खाना बस्ने मजाको शीतल एकदम मजाको छ दाइको।
मजाको छ। हजुर, म बनाइदिन्छु सर तपाईँलाई भत्ती एउटा।
ल सबैजना आउँदाखेरि यहाँ बिसाउनु होला है त। तपाईँ त्यो खाजा पसल खाना त्यो दाइको पसलदेखि चाहिँ अलिसम्म चाहिँ तेर्सो बाटो रहेछ, त्यसपछि चाहिँ बिजोग उकालो बाटो रहेछ, तर सकिन्छ, उकालो डेन्जर छ बाटो।
दुईतिर कुन गाउँ छ नि?
हजुरहरू चाहिँ उताबाट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू सिक्लेसबाट चाहिँ हुबुङ हुँदै कापुचे लेक घुम्दै जानुहोला। अनि कापुचे लेक घुमेर फेरि आज त्यो एक दिनमै तपाईँहरू अब कापुचे लेक गएर फेरि हुबुमा बसेर भोलिपल्ट बिहान चाहिँ कोरीको लागि यात्रा गर्नुहोला। त्यस्तो गर्दा अहिले चाहिँ प्रायः मान्छेहरूले त्यही रुट नै गर्दो रहेछ अहिले, त्यही भएर हामी पनि त्यही रुट फलो गरेर हामी यात्रा गर्दैछौँ। ल अब हामी चाहिँ यहाँ एकछिन बिसाउँछौँ, भारी भरिआएको भारी। अब यहाँ चाहिँ हुगु, मैले त हुबु भनिरहेको छु क्या, हुगु 1.5 घन्टा, कापुचे 3 घन्टा। यहाँ चाहिँ बस्न बनाइदिनु भएको छ, टक्क बिसाउने भारी बिसाउने। ल हजुरहरू चाहिँ यस्तो फोहोर नगरिदिनु होला, तपाईँहरूले चाहिँ यस्तो फोहोर नगरिदिनु होला, किनभने यस्तो राम्रो ठाउँलाई चाहिँ यस्तो फोहोर चाहिँ नबनाइदिनु होला। हजुर सबैले आफ्नो आफ्नो फोहोरहरू चाहिँ एउटा ब्यागमा लगेर माथि लगेर डस्टबिनमा हालिदिनु होला, किनभने यसो हेर्दा चाहिँ यहाँ डेन्जर फोहोर रहेछ क्या। अनि हामीले पनि त्यही गर्दैछौँ, हामीले ब्यागभित्र राख्यौँ फोहोरहरू चाहिँ। त्यही हो, हामीबाट नै स्टार्ट गर्ने हो, त्यही भएर सकेसम्म फोहोर चाहिँ नगरिदिनु होला। जस यति जाबो थोरै त हो, धेरै वेटको नै हुँदैन प्लास्टिक त, बोकेर त यसो गर्न सकिन्छ नि त होइन।
त्यहाँ जस्तो छ।
अब चाहिँ हुगु गाउँ चाहिँ धेरै टाढा छैन जस्तो, यहाँ देखिँदैछ, अलिकति मात्रै देखिरहेको छ। यहाँ चाहिँ पुरै त्यहाँ के के बनेको रहेछ, यहाँ चाहिँ पुरै अलिअलि गाउँ देखिन थालिसकेको छ। हेर्नु लास्टमा एकछिन त लास्टमा सातो उडाइदिइरहेको, यहीँको यहीँ छैन, यहाँ माथि हेरेको छैन, मुनि हेर्छु छैन, एकछिन बाटै नपाएर। तर ऊ त्यहाँनिर हेर्छ बाटो चाहिँ, यहाँ पछाडिबाट त यहाँ पुरै पहिरो गइरहेको छ, माथिको बाटो लाग्ने होला। यता त पुरै यहाँबाट त बाटै इन्जस देख्दो रहेछ।
मेरो तल चाहिँ पुरै खोला बगिरहेछ। यहाँबाट छ पुरै उडाइरहेको छ यहाँ माथि। ए मेरो पछि छ यहाँ पछाडिबाट रहेछ पुरै भिड। यहाँबाट चाहिँ पुरै त्यो झर्नाको पानीले चाहिँ यति बाटै लग्दो रहेछ। ल अब हामी चाहिँ ठ्याक्क हुगु गाउँ आइसक्यो। अब यहाँ एउटा पुल रहेछ सानो खाले मान्छेले बनाएको एउटा यहाँ सानो पुल रहेछ। अब यो पुल तरेर अब यहीँको यहीँ हाम्रो यहीँ रहेछ गाउँ, यहीँनिर यतै यहीँ रहेछ गाउँ। अब हामी चाहिँ हुगु आयौँ। अब हुगुमा चाहिँ अब हाम्रो विचार चाहिँ अब तपाईँको अब त्यहीँनिर गेस्ट हाउस अहिले बुक गरेर अनि यो सामान अलि हल्का पारेर अनि मुनि हामी कापुचे लेक चाहिँ जाने विचारमा छौँ। अब हेरौँ त्यहाँ गएपछि के हुन्छ। अब कापुचे लेक गएर अनि फेरि हामी फिर्ता हुगुमा बस्नेछौँ आज। अनि त्यसपछि भोलिको लागि चाहिँ हामी कोरीको यात्रा गर्नेछौँ है त। ल साथीहरू, झर्ना चाहिँ मेरो साइडबाट बगिरहेछ, दामी रहेछ। यहाँको पानी चाहिँ फेरि फोर्स भएर चाहिँ तपाईँको एकदम सेतो फ्रिज निस्किने रहेछ। ल यो पनि हुगु गाउँ नै होला, तर घर चाहिँ फेरि एउटा दुइटा मात्रै रहेछ यहाँ त। योभन्दा अगाडि पनि होला कि गाउँ, हेरौँ। यही जस्तो लाग्यो मलाई यो आइसफल कापुचे यहाँनिर रहेछ। रुमहरू चाहिँ कस्तो मजाको बनाउनु भएको छ, दामी रहेछ। गाउँ त यही नै हो कि के हो? हुगु। साथीहरू, हाम्रो चाहिँ के कुरा भयो भने हामी चाहिँ हुगुमा आज नाइट स्टे नबस्ने भयो। अब हामी चाहिँ उता कापुचेमै मजाले गेस्ट हाउस पाउँछ अरे रुमहरू। हामी चाहिँ आज कापुचेमै बस्नेछौँ र भोलि चाहिँ फेरि हुगु आएर अनि त्यसपछि लाग्नेछौँ कोरीतिर। अनि आज चाहिँ हामी सिक्लेस 8:05 हिँडेको, अहिले ठ्याक्क 2 बज्यो। अब ठ्याक्क 5 घन्टा लाग्यो हामीलाई हुगु गाउँ आइपुग्नुको लागि चाहिँ। अब अघि त्यहाँ बाटोमा एउटा भाइलाई सोधेको, हुगु गाउँबाट चाहिँ तपाईँको मजाले बिस्तारै हिँडे पनि 2 घन्टामा चाहिँ कापुचे पुग्छ अरे। ल हामी अर्को झोलुङ्गे पुल आयो। यो झोलुङ्गे पुलले चाहिँ अब हामीलाई हुगुबाट हामीलाई कापुचेसम्म जान मद्दत गर्छ। यो झोलुङ्गे पुल दामी छ। ल लागौँ है त। ल हाम्रो कोरीको ट्रेक चाहिँ यताबाट सुरु हुने रहेछ, यो पुलबाट। यो चाहिँ भोलि हामी फेरि कापुचेबाट फर्किनु पर्ने हुन्छ। कापुचेको जाने बाटो, कापुचे जाने बाटो चाहिँ यो रहेछ। साइनबाट मजाले देख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ रुल रहेछ, जुन चाहिँ हामीले गर्नु नहुने कुराहरू चाहिँ लाउड म्युजिक बजाउनु भएन, पौडी खेल्नु भएन, अनि फोहोर जताभावी फाल्नु भएन, ड्रोन उडाउनु भएन, फुल टिप्नु भएन र बोटिङ गर्नु भएन। तपाईँको यो हुगुदेखि अलि माथि पुगेपछि झन् यो कापुचे लेक आउन बेला चाहिँ डेन्जर उकालो रहेछ, एकदमै गाह्रो हुने टाइपको उकालो रहेछ। बल्ल बल्ल यहाँ पुग्दैछौँ। अब तेर्सो बाटो आउँदैछ। अब के हुन्छ, अब चाँडै पुगिन्छ है, कति बेला पुगिन्छ त्यो थाहा छैन। जो डेन्जरै उकालो रहेछ यहाँ चाहिँ। यो गाउँदेखि चाहिँ हुगुदेखि चाहिँ हाम्रो अलि अगाडि आएर उकालो चढेपछि नन स्टप उकालो रहेछ, डेन्जर। ल साथीहरू, अब अझै एल्टिट्युड हाम्रो 2450 मिटर अनि हाम्रो कापुचे ताल अब नजिकै होला। यहाँबाट चाहिँ यो बाटो जान्छौँ हामी। ल अब लगभग हामी कापुचे आइपुगिसकेका छौँ। यहाँ गेस्ट हाउसहरू टन्नै रहेछ यहीँ, यता टन्नै गेस्ट हाउसहरू छ। पानी बगिरहेछ, सुनसान क्या त्यो जस्तो टाइपको देखिरहेको त। पहिला बस्ती अहिले पुरै खाली बने जस्तो। त्यही गर्ने पहिला ल लागौँ। पुगेर नै आइसक्नुभयो तपाईँ।
हो हो र, ठ्याक्कै।
दौडेर आएको होइन, एउटा ठाउँमा खुट्टा ठोकिरहने।
जाउँ न त गएर।
मुनि पुगेर आइसक्यो ब्रदर।
छैन छैन, माथि बस्ने हजुरहरू?
माथि?
कि यहीँ बस्ने हो?
होइन, हामी त यहीँ बस्ने हो।
ब्रदर माथि हो?
अब पछाडि जान्छ आँट आउँदैन आज चाहिँ। यहाँ दाइले छोड्नु पऱ्यो। ए, हामी सबैजना टन्नै रहेछ। हेरौँ अब यहाँ। ल, हामी फाइनली अब कापुचे लेक आइपुग्यौँ। अब यहाँबाट इन्ट्री टाइपको मजाको बनाइदिनु भएको छ यो इन्ट्री गेट। कापुचे लेक फाइनली हामी आइपुग्यौँ। मजाले नै दुःख गर्दै हिँड्दै, बिसाउँदै भारी भन्दै अब हामी चाहिँ कापुचे आइपुगेका छौँ। ल, मेरो पछाडि देख्नुभयो तपाईँले कापुचे लेक। हामी चाहिँ फाइनली आइपुग्यौँ र दृश्य चाहिँ एकदम दामी नै छ, खतरा मजाको। ल गाइज हेरौँ ल, मजाको भ्यू छ, एकदम निलो रहेछ पानी पनि। पानी निलो भएर झन् दामी देखेको। माथि हेर्नुहोस् पुरै हिमालै हिमाल। यो हिउँ परेको बेला चाहिँ डेन्जर सेतो हुन्छ होला यो। हवस् त, आजको लागि मेरो सिक्लेसदेखिको कापुचेसम्मको यात्रा यति नै थियो र त्यही हो। अब आगामी दिनहरू भोलि हामी चाहिँ अब कोरीको लागि हिँड्नेछौँ। भोलि नेक्स्ट भिडियो आउनेछ र हजुरहरूले माया गरिदिनु होला र भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो म यहीँ समाप्त गर्नेछु। जय नेपाल भन्दै।
बल्छ बल्छ।
कान चाहिँ थुनौँ न एउटा।
पड्क्यो पड्क्यो पड्केन त।
पड्क्यो पड्क्यो। चिसो लागेको थियो क्या?
आमा, यहाँसम्म हावा आउँदो रहेछ है, यहाँसम्म हावा आउँदो रहेछ।